बाइबल छ भनेदेखि पहिलो तिमोथी 2:1-3 पदलाई हामी हेर्न लागेका छौँ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। परमेश्वरको वचनले हामीलाई राजाहरू, शासकहरू र अख्तियारमा बसेको मानिसहरूको लागि प्रार्थना गर्नु भनेर भन्दैछ। परमेश्वरको योजना चाहिँ के हो भनेदेखि हामीले सरकारको लागि प्रार्थना गर्न जरुरी छ। तपाईँ र मैले मानिलिए पनि मानि नलिए पनि चुनाव या भोटको समयमा जे हुन्छ र जस्तो खालको सरकार निर्धारण हुन्छ त्यसले चाहिँ तपाईँको जीवनलाई प्रभावित गर्छ र मेरो जीवनलाई पनि प्रभावित गर्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई उत्साह दिँदैछ कि राजाहरूको लागि प्रार्थना गर, अख्तियारमा बस्ने मान्छेहरूको लागि प्रार्थना गर। हामीले सरकारको लागि, अख्तियारवालाहरूको लागि त्यति बेला मात्र प्रार्थना गर्न सक्छौँ जब वरिपरि के हुँदैछ हामी त्यसलाई ध्यान दिन्छौँ, त्यसमा इन्ट्रेस्ट राख्छौँ, त्यति बेला मात्र हामी प्रार्थना गर्न सक्छौँ। धेरै मान्छेहरूको दृष्टिकोण चाहिँ कस्तो छ भनेदेखि प्यासिभ दृष्टिकोण छ, उनीहरूलाई परवाह छैन। कति त भोट हाल्नुसम्म पनि जाँदैन, भोटको दिन चाहिँ उनीहरू पिकनिक खेल्दै गरेको हुन्छ है त, या काममा कतै जाँदै गरेको हुन्छ, किनभनेदेखि केही फरक पर्दैन भन्ने। अनि एउटा निष्क्रिय या प्यासिभ दृष्टिकोण उनीहरूले अपनाउँदै गरेको हुन्छ। कति मानिसहरूको धारणा चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि एकदमै निराशावादी धारणा छ। राजनीति भन्ने कुरा चाहिँ घिनलाग्दो कुरा हो अनि हामीले यसमा हात नहालेको राम्रो, हामी यसको चर्चा नगरेको राम्रो, अनि हामी यसदेखि अलग बसेको राम्रो भन्ने हामीलाई लाग्दछ। तर परमेश्वरको वचनले चाहिँ के भन्दछ भनेदेखि हामीले सरकारको लागि प्रार्थना गर्न जरुरी छ। सरकार या राजनीतिमा जे हुँदैछ हामीले त्यसलाई ध्यान दिन जरुरी छ अनि परमेश्वरको दृष्टिकोणले त्यसलाई सामना गर्न हामी सबैको लागि अत्यन्तै जरुरी कुरा हो। यो सबै कुराको बिचमा फेरि यस्ता खालका मानिसहरू पनि छन् जसको दृष्टिकोण चाहिँ ठिक विपरीत छ। कसैले चाहिँ ध्यानै दिँदैन र जति नै गर्यो भने पनि त्यही हो, जुनै मान्छे नै आयो भने पनि भ्रष्ट नै हो, केही पनि हुँदैन, हाम्रो लागि आशा छैन। पेसिमिस्टिक र प्यासिभ दृष्टिकोण छ। तर कति मानिसहरूको चाहिँ फेरि ठिक उल्टा धारणा छ। उनीहरूले यति बेसी राजनीतिको चर्चा गर्दछ, झन्डा बोकेर फ्रन्ट लाइनमा बसेर म यो पार्टीलाई समर्थन गर्छु, म यो मान्छेलाई समर्थन गर्छु। अनि कोही कोही बेला त मलाई लाग्दछ बाइबलको भन्दा बेसी कुरा चाहिँ हामी के को गर्छौँ भनेदेखि नि झन्डाको कुरा गर्छौँ, पार्टीको कुरा गर्छौँ, हामीले कुन मान्छेलाई मन पराउँछ उसको कुरा गर्छौँ। अनि कोही कोही बेला त के हुन्छ भनेदेखि हामी होसियार चाहिँ भएनौँ भनेदेखि चर्चभित्र त्यो चाहिँ पस्यो भनेदेखि नि हामीलाई यसले दुश्मन बनाइदिन्छ। जसले मैले समर्थन गरेको राजनैतिक विचारधारा या मैले समर्थन गरेको मान्छेलाई सपोर्ट गर्दैन, मलाई त्यो मान्छे दुश्मन जस्तो लाग्नु सुरु हुँदछ। तर परमेश्वरले जुन सरकारको लागि प्रार्थना गर्नु भन्ने कुरा भन्दैछ त्यो चाहिँ जहिले पनि परमेश्वरको वचनको अधीनतामा हुँदछ। यसर्थ हामीले राजनीतिलाई, सरकारको गठनलाई जब हामी कुरा गर्छौँ नि परमेश्वरको चस्माले चाहिँ सबै कुरालाई हेर्न जरुरी छ। चर्चभित्र हामी कहिले पनि राजनीतिलाई पस्ने अनुमति दिँदैनौँ। अनि यदि हामीले कुनै पनि राजनैतिक आइडियोलोजीलाई सपोर्ट गर्छौँ भने पनि परमेश्वरको चस्माद्वारा हामीले यसलाई हेर्न जरुरी छ र परमेश्वरको वचनको अधीनतामा चाहिँ हामीले यसलाई ह्यान्डल गर्न चाहिँ जरुरी छ। अब यति भनिसकेपछि म तपाईँलाई दोस्रो शक्तिशाली सत्यतामा लैजाँदैछु। अहिले भर्खर पढेको पदमा हामी सबै एकचोटि फेरि पढौँ न। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले आदरणीय जीवन बिताउन सकौँ।
हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। यहाँ जुन शब्द प्रयोग गरिएको छ त्यो शब्द चाहिँ प्यासनेट वर्डहरू छ। सरकारको लागि, शासकको लागि तिमीले के गर? अर्जी बिन्ती गर, नम्र निवेदन चढाओ। सरकारको लागि प्रार्थना गर, सरकारको लागि मध्यस्थ बिन्ती चढाओ, सरकारको लागि धन्यवाद चढाओ। परमेश्वरले नि के भन्दै हुनुहुन्छ भनेदेखि नि सरकारको लागि प्रार्थना गर्ने कुरामा इन्ट्रेस्ट देऊ, यसलाई महत्त्वपूर्ण बनाऊ, यसलाई तिमीहरूले समय देऊ भनेर भन्दैछ है त। हामी आफै बिमार हुँदाखेरि हामी कति मन लाएर प्रार्थना गर्छौँ, हामी आफै समस्याबाट भएर जाँदाखेरि कति हृदयको साथमा प्रार्थना गर्छौँ। तपाईँहरू जब समस्याबाट भएर जानुहुन्छ, तपाईँले बाइबलको प्रतिज्ञामाथि प्रतिज्ञा घोषणा गरेर बिहान पनि प्रार्थना गर्नुहुन्छ, बेलुकी पनि प्रार्थना गर्नुहुन्छ, किनकि तपाईँको लागि त्यो समस्या समाधान हुन इम्पोर्टेन्ट छ। परमेश्वरले पनि के भन्दैछ, सरकार गठन पनि इम्पोर्टेन्ट कुरा हो। तिमीले यसको लागि अर्जी बिन्ती चढाऊ। नम्र निवेदन भन्ने जुन शब्द प्रयोग गरिएको छ अङ्ग्रेजी भाषाको बाइबलमा छ सप्लिकेसन भन्ने शब्द छ। सप्लिकेसन भनेको चाहिँ सरकारको लागि अर्जी बिन्ती चढाऊ, सरकारको लागि प्रार्थना गर, सरकारको लागि मध्यस्थ बिन्ती भनेको त अन्तर्बिन्ती चढाऊ भनेको, सरकारको लागि धन्यवाद चढाऊ। परमेश्वरले नि घरिघरि यो प्रार्थनाको अलग अलग शब्दहरूलाई पवित्र आत्माद्वारा मण्डलीको निम्ति दिँदै गर्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरूको व्यक्तिगत समस्या समाधान हुनु जति जरुरी छ, तिमीहरूको खाँचोहरू जरुरतहरू पुग्न जरुरी छ, सरकारको लागि अन्तर्बिन्ती गर्नु पनि त्यति नै जरुरी छ। किनकि सरकारको गठनले चाहिँ के गर्दछ, तिमीहरूको व्यक्तिगत जीवनलाई फरक पार्दछ। केही दिन अगाडि हाम्रो चर्चमा युट्युबमा एउटा भिडियो हालिएको थियो अनि हाउस चर्चमा चर्चा पनि गरियो, प्रार्थना गर्न भ्याउने दिन भन्ने। तपाईँहरू को कोले हेर्नुभयो? हजुर, धन्यवाद। तपाईँ थुप्रोले हेर्नुभएछ प्रार्थना गर्न भ्याउने दिन। मलाई लाग्छ त्यो भिडियो चर्चले फेरि फर्केर हेर्न जरुरी छ। त्यस भिडियोमा के चाहिँ चर्चा गरिएको छ भने, मलाई इन्ट्रेस्ट लाग्दैन भनेर यदि कसैले भन्छ प्रार्थना गर्नु, म भ्याउँदिनँ भन्छ भनेदेखि एक दिन भ्याउने दिन पनि आउँछ। जब पहिलो शताब्दीको चर्चमा चाहिँ सतावट सुरु भयो अनि स्टिफनसलाई चाहिँ ढुङ्गाले हानेर मार्यो, मण्डलीको प्रेरितहरूलाई चाहिँ पक्राउ गरेर कुटियो, याकुबलाई चाहिँ तलवारले काटेर मारियो, अनि पत्रुसलाई चाहिँ जब झ्यालखानमा हाल्यो त्यो दिन चाहिँ कसैले पनि भ्याउँदिन भनेन। यसो त परमेश्वरको इच्छा चाहिँ के हो? समस्या र सतावटको दिन आउनुभन्दा अगाडि नै चर्चले प्रार्थना गर्नमा चाहिँ समय लियो भनेदेखि नि त्यो दिन कहिले पनि आउँदैन। तर चर्चले अहिले भ्याउँदिन भन्छ भनेदेखि, अहिले मलाई यसमा इन्ट्रेस्ट लाग्दैन भन्छ भनेदेखि नि एक दिन जब परिस्थिति बिग्रन्छ त्यति बेला चाहिँ हामी भ्याउँछौँ। त्यति बेला रातभरि बसेर प्रार्थना गर्नु हामीलाई केही जस्तो पनि लाग्दैन। मजाको कुरा चाहिँ के छ, परमेश्वरले भन्दै हुनुहुन्छ सरकारको लागि प्रार्थना गर, शासकको लागि प्रार्थना गर, यो जरुरी छ, यसले तिमीहरूलाई फरक पार्छ। हामीले प्रार्थना चाहिँ गर्यो भने फरक पर्छ। पवित्र आत्माले त्यसै प्रार्थना गर भन्ने कुरा चाहिँ वचनभित्र पावललाई दिनुभएको छैन। पावल तिमोथीसित बोल्दैछ अनि पावलले यो पत्र लेख्दै गर्दाखेरि लेख्ने व्यक्ति चाहिँ पावल हो, तर पावललाई यो लेख्ने कुरा चाहिँ पवित्र आत्माले दिँदै हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा पावलले तिमोथीको मण्डलीसित बोल्दै गर्दा के भन्दैछ भने, सरकार र शासकहरूका लागि तिमीले अर्जी बिन्ती गर, प्रार्थना गर, अन्तर्बिन्ती चढाऊ, धन्यवाद चढाऊ भन्दै गर्दाखेरि नि पवित्र आत्माले एउटा फर्मालिटीको मात्र कुरा गरिराख्नु भएको छैन। अब चर्चको कर्तव्य हो प्रार्थना गर्ने, गरी हेर न भनेको होइन। पवित्र आत्माले जब पनि प्रार्थना गर भन्दैछ, परमेश्वरलाई थाहा छ प्रार्थना गर्यो भने बदलिनु सक्छ, प्रार्थना गर्यो भने फरक पर्नु सक्छ, प्रार्थना चाहिँ गऱ्यौँ भनेदेखि हामी चेन्ज ल्याउनु सक्छौँ। बितेको हप्ताको टिचिङ पस्यो, कतिवटा हाउस चर्चहरूले चाहिँ त्यस दिन उपवास राखे अनि घनघोर प्रार्थनामा गए, प्रेयर वक पनि भयो अनि धेरैजना प्रार्थनामा आएको थिए। त्यो दिन पानी पर्दै थियो, छाता ओढेर प्रेयर वक हुँदै थियो।
तर धेरैजना त्यस प्रार्थनामा जुटेका थिए। तपाईँहरू कतिले मर्निङ प्रेयर वक गर्दै हुनुहुन्छ। मलाई किन हो कुनै आत्मामा एउटा अर्जेन्सी अनुभव हुँदैछ, यदि अहिले हामीले प्रार्थना गरेनौँ भने ढिलो हुन्छ। यदि अहिले नै पाइला चालेन भनेदेखि नि के हुन्छ भन्नुहोस् त, हामीले परमेश्वरको टाइमलाई मिस गरी पठाउँछौँ। मलाई केही दिन भयो लगातार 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 भइराखेको छ। हामीले सरकार गठनको लागि प्रार्थना गर्न जरुरी छ। हामीले सही मान्छे केन्द्रमा पनि र स्टेटमा पनि परमेश्वरले ल्याउन् भनेर प्रार्थना गर्न जरुरी छ। तपाईँ सोध्नुहुन्छ होला, पास्टर अब कुन पार्टीको लागि प्रार्थना गर्नु? एउटा चर्चको रूपमा र एउटा पास्टरको रूपमा हामीले उभिएर कुनै पनि पार्टीलाई समर्थन या विरोधको कुरा नगरेको असल हो। तर तपाईँले कसरी चाहिँ चिन्नुहुन्छ भनेदेखि नि परमेश्वरले ल्याउन चाहेको मानिस जसले पनि गडली प्रिन्सिपलमा उभिएका हुँदछ। यसर्थ जब पनि तपाईँले मान्छेलाई मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले हेर्नु पर्यो कि कसले चाहिँ समानताको कुरा गर्दछ, कसले चाहिँ जस्टिसको कुरा गर्दछ, कसले चाहिँ रिकन्सिलिएसनको मिलापको कुरा गर्दछ, कसले चाहिँ हिलिङको कुरा गर्दछ। हामीले त्यसलाई चाहिँ चिन्यौँ भनेदेखि तपाईँले कसको लागि प्रार्थना गर्नु भन्ने कुरा स्पष्ट चाल पाउनुहुन्छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको इच्छा चाहिँ हो चर्चले प्रार्थना गरोस्, अनि प्रार्थना चाहिँ गर्यो भने के हुँदछ, फरक आउँदछ। यदि फरक नआउने भएदेखि परमेश्वरले त्यसै प्रार्थना गर्नु भनेर भन्नुहुने थिएन। अब अचम्मको कुरा चाहिँ के हो भने पृथ्वीमा मानिसलाई परमेश्वरले प्रार्थना गर्नु भनेर किन भन्नुहुन्छ र मान्छेले प्रार्थना गर्दा मात्र परमेश्वरले किन चाहिँ काम गर्नका लागि ढोका खोलिन्दछ त भनेर भन्छौँ भनेदेखि नि परमेश्वरको सुरुको मौलिक योजनामा हामी फर्केर जान जरुरी छ। उत्पत्ति 1:26 र 28 पदमा यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि भन्नुभयो, मानिसलाई हामी आफ्नै स्वरूपमा बनाऊ अनि तिनीहरूले पृथ्वीमाथि अधिकार गरोस्। 28 पदमा लेखेको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीलाई आफ्नो वशमा पार। पृथ्वीको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर परमेश्वरले पृथ्वी चाहिँ मान्छेको लागि बनाउनु भयो। स्वर्ग चाहिँ परमेश्वरको डोमेन हो, परमेश्वरको संसार हो, तर पृथ्वी चाहिँ मान्छेलाई परमेश्वरले दिनुभएको संसार हो। परमेश्वरले सृष्टि गरेर मानिसको अधिकारमा दिनुभयो, यसलाई वशमा पार, अधिकार गर। पृथ्वी चाहिँ नि परमेश्वरले मान्छेको हातमा अधिकारमा दिएपछि नि परमेश्वरले जहिले पनि मान्छेको सहभागिता खोज्नुहुन्छ। कुनै कुरा हामीले कसैको अधिकारमा दिइसकेपछि हामीले त्यस कुरामा चाहिँ त्यो मान्छेको अनुमति माग्छौँ। परमेश्वरले पनि पृथ्वीलाई चाहिँ मानिसको अधिकारमा दिएपछि पृथ्वी मेरो इलाका हो, पृथ्वी तपाईँको इलाका हो। यसो त परमेश्वरले जहिले पनि पृथ्वीमा काम गर्नका लागि चाहिँ मान्छेको सहभागिता खोज्नुहुन्छ। मान्छेलाई प्रार्थना गर्नु भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। हामी बाइबलको नि केही प्याटर्नहरूलाई हेर्न लागेका छौँ, जहाँनिर नि परमेश्वरले पृथ्वीमा काम गर्नका लागि चाहिँ मान्छेको सहभागिताको कुरा गर्नुभएको छ। अनि यसले चाहिँ हामीलाई हाम्रो देशमा परमेश्वरले काम गर्नु भने हामीले किन प्रार्थना गर्नु जरुरी छ, यसको महत्त्वलाई बुझ्नमा सहायता हुँदछ। तपाईँले इजिकेलको पुस्तकमा आउनुहोस्, इजिकेल 22:30 पद, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुने धाँधोमा उभिदिने एकजना मानिस मैले तिनीहरूको बीचमा हेरेँ, तर मैले कोही पनि पाइनँ। देशका अवस्था परमेश्वरले हेर्नुभयो, देश नष्ट हुन लागेको छ, तर परमेश्वरले त्यो विनाशलाई आउने अनुमति दिनुभन्दा अगाडि नै उहाँका आँखाले खोज्दै हुनुहुन्छ। देश र परमेश्वरको बीचमा उभिएर अन्तर्विन्ती गरिदिने र प्रार्थना गरिदिने मान्छे खोज्दै हुनुहुन्छ।
हाम्रो मनमा प्रश्न आउँछ है त, परमेश्वरले देशलाई विनाशदेखि बचाउनु हो भनेदेखि आफै अगाडि सरेर किन गर्नुहुन्न, किन चाहिँ मान्छे खोज्नुहुन्छ भन्दाखेरि नि, देश चाहिँ परमेश्वरले मान्छेको हातमा दिनुभएको छ, पृथ्वी चाहिँ परमेश्वरले मान्छेको हातमा दिनुभएको छ। अनि परमेश्वरले जहिले पनि एउटा धाँधोमा उभ्ने मान्छे खोज्नुहुन्छ। यो इजिकेल 22 अध्याय पढ्दै गर्दाखेरि नि त्यति बेला परमेश्वरले कुन देशको कुरा गर्दै हुनुहुन्छ र त्यो देशको अवस्था चाहिँ कस्तो थियो भनेर बुझ्नु हो भनेदेखि तपाईँले 30 पदभन्दा अगाडिको पदहरूलाई हेर्नुभयो भनेदेखि त्यस देशको अवस्थालाई तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। हामीले 30 पद पढ्यौँ, तर 24 देखि 29 पदमा म पढ्दैछु। यसरी लेखेको छ, हे मानिसको छोरो, यस देशलाई भन्, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि चाहिँ त भएको छस्। त्यसमा भएका त्यसका राजकुमारहरू गर्जँदै शिकार फहराउने सिंह जस्तै एउटा षड्यन्त्र रच्दैछन्। तिनीहरूले मानिसहरूलाई निल्छन्, तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन्, त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्दछन्, मेरो पवित्र चिजहरू अपवित्र पार्छन्। पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले मेरा सबातहरू मान्नलाई आँखा चिम्मा गरेका छन्, फलस्वरूप तिनीहरूको बीचमा म अपमानित हुन्छु। त्यसमा भएको अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्। तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर झुटा जोखना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भने तिनीहरू भन्छन्। देशका मानिसहरू चाहिँ जबरजस्तीसित लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन्, न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। 24 पदमा चाहिँ के को कुरा गर्दछ? हे मानिसको छोरो, यस देशलाई भन्। के को कुरा गर्दै रहेछ? देशको कुरा गर्दै रहेछ, इजरायल देशको कुरा गर्दैछ है त। परमेश्वरले नै देशमा इन्ट्रेस्ट राख्नुहुन्छ, परमेश्वरले राज्यमा पनि इन्ट्रेस्ट राख्नुहुन्छ, परमेश्वरले देशमा पनि इन्ट्रेस्ट राख्नुहुन्छ। यस देशलाई भन् भन्दैछ। अब इजरायल देशको दशालाई देख्दाखेरि परमेश्वरको हृदय विचलित हुँदैछ। 6वटा लेभलमा चाहिँ त्यो देश भत्किएको परमेश्वरले देख्नुहुन्छ। पहिलो कुन लेभलमा भत्किएको छ? त्यस देशको राजकुमारहरू चाहिँ गर्जँदै शिकार फहराउने सिंहहरू जस्तै छन्। परमेश्वरले शासकहरू भत्किएको देख्दै हुनुहुन्छ। हाम्रो अहिलेको भाषा भन्नु भने मिनिस्टरहरू, अहिलेको भाषा भन्नु हो भने जनप्रतिनिधिको रूपमा चुनाव भएर शासन गर्ने स्थानमा बसेका शासकहरूलाई चाहिँ परमेश्वरले भ्रष्ट भएको देख्दै हुनुहुन्छ। यसो तपाईँले विचार गर्दै लाँदाखेरि नै कता कता अहिलेको समयमा हाम्रो देशको अवस्था जस्तै देख्नुहुन्छ, भ्रष्ट भएको छ। कसैलाई पनि मान्छेको परवाह छैन, खालि के को मात्र परवाह छ? पावरको परवाह छ, आफ्नो एजेन्डाको परवाह छ। अनि जुन शासकहरूबाट देशको सुरक्षा आउनुपर्ने हो, जुन राजकुमारहरूबाट, जुन राजकुमारहरूले गोठालोले बगालको भेडालाई रक्षा गरेको जस्तै आफ्नो देशलाई जोगाउनु पर्ने हो, त्यही शासकहरूले नै बगाललाई चाहिँ के गर्दैछ? सिंहले भेडालाई टोकेर मारेको जस्तै इन्जस्टिस भइराखेको छ। तपाईँले सेकेन्ड लेभलमा पनि तपाईँले देख्नुहुन्छ त्यो देश भत्किएको छ। पुजारीको लेभलमा, पुजारी भनेको चाहिँ को भनेर भन्नुहुन्छ भने प्रार्थना गर्ने मानिसहरू हो। पुजारी चाहिँ ती मानिसहरू जसले प्रार्थनाद्वारा, अन्तर्विन्तीद्वारा, बलिदानद्वारा परमेश्वरको उपस्थितिलाई त्यस देशमा कायम राख्दछ। शासक त भत्कियो भत्कियो, तर पुजारीहरू पनि अपवित्र भएका छन्। अब यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँ र मेरो लागि गम्भीर चेतावनी छ। सरकार त भ्रष्ट भयो, तर तपाईँ र म चाहिँ पुजारीहरू हौँ। यदि पुजारीहरूले नै परवाह गरेन, पुजारीहरूले नै परमेश्वरको उपस्थितिलाई कायम राख्ने कुरामा होसियार भएन, पुजारीहरूले नै अपवित्रतासित सम्झौता चाहिँ गर्यो भनेदेखि नि राजनैतिक स्तरमा त सरकार खतम भएर गयो, तर आत्मिक स्तरमा चाहिँ नि पुजारीले नै प्रार्थना गर्न चाहिँ बन्द गर्यो भनेदेखि देशको लागि कुनै पनि आशा छैन। इजरायललाई हेऱ्यौँ भनेदेखि नि राजनैतिक स्तरमा चाहिँ देश भत्किएको छ, तर पुजारी भन्दा चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, राजकुमारहरूले त काम बिगार्यो बिगार्यो, तर कमसेकम पुजारी जस्तो मानिसहरूले त के गर्नु पर्थ्यो, प्रार्थनालाई कायम राख्नु पर्दथ्यो। म फेरि पनि के ठान्छु भनेदेखि नि, हामीले हाम्रो देशको लागि प्रार्थना गरेनौँ भनेदेखि परमेश्वरले हाम्रो दोषी ठहराउनुहुन्छ, किनकि दायित्व चाहिँ साह्रो शक्तिशाली छ। तेस्रो लेभलमा पनि तपाईँले भत्किएको देख्नुहुन्छ, त्यसका अधिकारीहरू भन्छ। सबले अधिकारी भन्नुहोस् न। अधिकारी भनेको के? अफिसर्सहरू हो। राजकुमार भनेको चाहिँ शासकहरू हो, पुजारी भनेको चाहिँ परमेश्वरलाई पाएको प्रार्थना गर्ने मानिसहरू हो। अब अधिकारी भनेको चाहिँ अफिसर्सहरू, गभर्मेन्ट डिपार्टमेन्टमा काम गर्ने मानिसहरू, न्यायको स्थानमा बसेका मानिसहरू, कानुन व्यवस्थालाई लागू गर्नका लागि त्यस देशमा, इजरायल देशमा ईश्वरले खटाएका मानिसहरू। अनि परमेश्वरले के चाहिँ भन्दै हुनुहुन्छ भनेदेखि नि, त्यसका अधिकारीहरू पनि कस्ता छन्? ब्वाँसाहरू जस्ता छन्। इजरायलको अवस्थालाई कल्पना गर्नुहोस् त, शासक भ्रष्ट भएको छ, पुजारीले प्रार्थना गर्न बन्द गरेको छ, अनि जुन अफिसर्सहरूले चाहिँ मान्छेको सेवा गर्नुपर्ने हो, उनीहरूले त्यही मानिसहरूको शोषण गर्न सुरु गरेका छन्। त्यहाँदेखि अलिकति तल हेर्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ? अगमवक्ता भनेर नि तपाईँले चौथो लेभल देख्नुहुन्छ। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन् भनेको छ। अब अगमवक्ताको रोल चाहिँ के हो? हामी धेरैचोटि अगमवक्ता भने साथ भविष्य बताउने मान्छे भनेर भनिहाल्छौँ, तर वास्तवमा अगमवक्ताको भूमिका चाहिँ भविष्य बताउनु मात्र होइन, देशलाई चेतावनी दिनु हो। देशले जब गल्ती गर्दैछ उठेर नडराइकन यो गलत हो भन्नु सक्नु हो। जब देशमा सही हुन्छ यो सही हो भन्न सक्नुपर्ने हो। देश जब गलत बाटोमा जाँदैछ त्यति बेला यो गलत हो, यस्तो हुनु हुँदैन भनेर चेतावनी दिने जिम्मा चाहिँ नि परमेश्वरले अगमवक्ताहरूलाई दिएको छ। अब यो चाहिँ इजरायलको कुरा गरेको है त, तर आधुनिक प्रसङ्गमा हेर्नु हो भनेदेखि नि चेतावनी दिने काममा अगमवक्ता मात्र होइन, परमेश्वरले कसलाई पनि चलाउनुहुन्छ भनेदेखि नि देशमा बुद्धिजीवी मानिसहरू, थिङ्क ट्याङ्कहरू हुँदछ। ती प्रभु पाएको मान्छेहरू होइनन्, र पनि हाम्रो देशमा पनि हेऱ्यौँ भने कति मानिसहरू छ जसले नि गलतलाई गलत भन्दैछ, यस्तो हुनु हुँदैन भन्दैछ, यो कुरा सही होइन भन्ने। अनि तपाईँले आजको दिन हेर्नुभयो भनेदेखि थुप्रै ठाउँहरूमा चाहिँ सही र गलतको लागि दिल खोलेर बोल्ने मानिसहरूको चाहिँ आवाजलाई के गरिँदैछ? दबाइँदैछ। तिनीहरू प्रभु पाएको मान्छे होइनन्, र पनि परमेश्वरले धेरै सोसाइटीहरूमा चाहिँ नि उहाँलाई नचिनेकै मानिस भए पनि सही र गलतको लागि चाहिँ नि निर्धक्क बोल्ने मानिसहरू खडा गर्नुहुन्छ। आज हामीले हाम्रो देशको लागि प्रार्थना गर्न जरुरी छ। प्रभु, हाम्रो देश जस्तै प्रकारको देश भए पनि यो देशमा सत्यलाई चाहिँ नि मुख खोलेर बोल्ने मानिसहरू खडा गर्नुहोस्। गलतलाई चाहिँ गलत भन्नु सक्ने आवाज दबिन नदिनुहोस्। हामी धेरैचोटि यो कुराहरूलाई चाहिँ क्रिस्चियन दृष्टिकोणले मात्र सोच्छौँ। यसो त कोही मानिस क्रिस्चियन हो भने मात्र परमेश्वरले त्यसलाई चलाउँछ भनेर सोच्छौँ, तर परमेश्वरले कैयौँचोटि चाहिँ क्रिस्चियन होइनन् र पनि सहीलाई सही भन्नका लागि परमेश्वरले मानिसहरू खडा गर्नुहुन्छ। गलतलाई गलत भनेर बोल्नका लागि परमेश्वरले मानिसलाई खडा गर्नुहुन्छ। जस्टिसको कुरा गर्नु सक्ने मानिसहरू खडा गर्नुहुन्छ। तपाईँलाई थाहा छ बाइबलमा धेरैजसो अगमवक्ताहरूको मृत्यु चाहिँ राम्रो भएको छैन। कसरी मरेको छ भन्नुहोस् त? अगमवक्ताहरू ढुङ्गा खाएर मरेको छ। किन चाहिँ अगमवक्ता चाहिँ ढुङ्गा खाएर मर्यो? तपाईँलाई थाहा छ? किनभने तिनीहरूले राष्ट्रमा उभिएर चाहिँ नि गलतलाई गलत, सहीलाई सही, नहुनुपर्ने कुरालाई हुनु हुँदैन भन्ने आँट गरेको छ। अनि कैयौँचोटि चल्दै गरेको राजनीतिमा चाहिँ नि धेरै मान्छेको बिचमा चाहिँ उनीहरूले दुश्मन कमाएको छ अनि मारिनु परेको छ।
तर तपाईँलाई थाहा छ परमेश्वरले इजरायल देशको विवेकलाई किन जिउँदो राख्नुभयो? किनभने परमेश्वरले देशमा चाहिँ नि आवाज निकालेर सही कुरा गर्ने आँट गर्ने मानिसहरूलाई खडा गर्नुभएको थियो। हामीले हाम्रो देशको लागि प्रार्थना गर्न जरुरी छ कि परमेश्वरले हाम्रो देशमा नि राष्ट्रको विवेकलाई जिउँदो राख्ने भोइसहरू चाहिँ परमेश्वरले नै खडा गरून्। जो पनि यो भोइस हराउँछ, कन्सियसनेस हराउँछ, त्यति बेला चाहिँ नि शासकहरूले जे भन्यो हामी त्यसमा होमा हो थप्ने मान्छे बन्दै जान्छौँ। तर आज हामीले प्रार्थना गर्न जरुरी छ, परमेश्वरले देशमा नि विवेकलाई जिउँदो राख्नका लागि बोल्ने मानिसहरू खडा गरून्। पाँचौँ लेभलमा तपाईँले के देख्नुहुन्छ भनेदेखि नि अन्तमा गएर चाहिँ त्यस देशको मानिसहरू पनि के भएको छ? भ्रष्ट भएको छ। शासक त भ्रष्ट भयो भयो, पुजारी त भ्रष्ट भयो भयो, अफिसर्स त भ्रष्ट भयो भयो, अगमवक्ताहरूको आवाज त हरायो हरायो, तर त्यसको सिधा प्रभाव चाहिँ नि लास्टमा गएर चाहिँ देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। उनीहरूलाई देशको परवाह छैन, केसित मात्र मतलब छ, भ्रष्ट काम गरेर भए पनि म मेरो परिवार पाल्छु, म मेरो जिन्दगी चलाउँछु। उनीहरूलाई ईश्वरको पनि परवाह छैन, देशको पनि परवाह छैन। मलाई लाग्छ आज हामी यो ठाउँमा आउँदा चाहिँ होसियार हुनु जरुरी छ। हामी चोरेर पैसा कमाउँछौँ भनेको होइन, हामी जबरजस्तीसित अरूको कुरा लिन्छौँ भनेको होइन, तर जो पनि प्रभु पाएका मान्छेहरूले नि आफ्नो परिवारको मात्र फिक्री गर्न सुरु गर्छ र देशको बारेमा सोच्नु बन्द गर्छ, त्यति बेला चाहिँ देश के हुन्छ? खतम हुनु सुरु हुँदछ। अनि परमेश्वरले यति कुरा भनिसकेपछि चाहिँ 29 पदमा आइपुगेको छ। त्यहाँदेखि टक्क 30 पदमा जाँदा चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ? तर म धाँधोमा उभिने मान्छे खोज्दैछु। को चाहिँ यस्तो परिस्थितिको बिचमा पनि उभिएर देशको लागि चाहिँ अन्तर्विन्ती गर्छ र प्रार्थना गर्छ। प्रश्न चाहिँ यो आउँछ, के तपाईँ धाँधोमा उभ्नुहुन्छ? आजको दिन तपाईँलाई वरिपरिको समाज हेर्दाखेरि नि कता कता इजिकल 22 अध्यायमा वर्णन गरेको इजरायल देश जस्तै लाग्छ होला। आजको दिन हाम्रो राष्ट्र र देशको अवस्था हेर्दाखेरि नि तपाईँलाई कता कता त्यस्तो लाग्छ होला। तर परमेश्वरले त्यस्तो निराशाजनक देशको बिचमा उभिएर पनि के भन्दै हुनुहुन्छ? धाँधोमा उभ्ने मान्छे चाहिँ मैले भेटेँ भनेदेखि म काम गर्छु। यसको मतलब चाहिँ के हो? हामी बदलाउन सक्छौँ, हामी चेन्ज ल्याउन सक्छौँ। परमेश्वरले नि जहिले पनि पृथ्वीमा काम गर्न इच्छा गर्नुहुन्छ, बदलाव म ल्याउँछु तर तँ उभि भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले प्रार्थना गर भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यो चाहिँ बाइबलको एउटा आइसोलेटेड इन्सिडेन्ट मात्र होइन, तपाईँले यही प्याटर्नलाई बाइबलमा घरिघरि रिपिट भएको देख्नुहुन्छ। यर्मियामा आउनुहोस्, यर्मिया 1:9 र 10 पदलाई पनि पढौँ। तब उहाँले आफ्नो हात पसारेर मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, हेर उखेल्न र भत्काउन, नाश पार्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्छु। उखेल्ने काम परमेश्वरले गर्नुहुन्छ, भत्काउने काम परमेश्वरले गर्नुहुन्छ, नाश गर्ने काम परमेश्वरले गर्नुहुन्छ, भताभुङ्ग पार्ने शक्ति परमेश्वरसित छ, निर्माण पनि परमेश्वरले गर्नुहुन्छ अनि रोप्ने काम पनि परमेश्वरले गर्नुहुन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तँ बोल, म तेरो मुखलाई चलाउनेछु, म मेरो वचन तेरो मुखमा हालिदिनेछु। भत्काउने, नाश पार्ने र भताभुङ्ग पार्ने शक्ति चाहिँ मेरो वचनमा छ, तर मेरो वचनलाई मुखको जरुरत छ। म तेरो मुखलाई चलाउने छु। शक्ति परमेश्वरसित छ, काम पनि परमेश्वरले गर्नुहुन्छ, तर परमेश्वरले नि बोल्ने मान्छे खोज्दै हुनुहुन्छ। अनि यर्मियालाई परमेश्वरले भन्नुभयो, आज म तँलाई जाति जातिमाथि र राज्य राज्यमाथि नियुक्त गर्दैछु। के तपाईँ प्रार्थनामा अगमबानी गर्न तत्पर हुनुहुन्छ? तपाईँ र मैले नि परमेश्वरको वचनलाई मुखमा हालेर अगमबानीको प्रार्थना गर्न चाहिँ राजी भयौँ भनेदेखि हाम्रो देशको लागि आशा छ, हाम्रो समाजको लागि पनि आशा छ। तेस्रो उदाहरण पनि तपाईँले देख्नुहुन्छ इजिकेल 37:3-6। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भने, सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र म तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। साह्रो मजाको छ है त। हे सुकेका हाडहरू, परमप्रभुको वचन सुन। वचन कसको? परमेश्वरको। परमेश्वरको वचन सुन। परमेश्वर यसो भन्नुहुन्छ। परमेश्वर के भन्नुहुन्छ? म तिमीहरूमा सास हालिदिनेछु। सास कसले हाल्नुहुन्छ? परमेश्वरले। तिमीहरू जीवित हुनेछौ। जीवित कसले पार्नुहुन्छ? परमेश्वरले। म तिमीहरूमा नसा टाँसिदिनेछु। नसा कसले टाँस्नेछ? म तिमीहरूमा मासु बढाइदिनेछु। मासुले कसले भर्नुहुन्छ? परमेश्वरले। छालाले म ढाकिदिनेछु। छालाले कसले ढाक्नुहुन्छ? परमेश्वरले। म तिमीहरूमा सास हालिदिनेछु। सास हाल्ने काम कसले गर्नुहुन्छ? परमेश्वरले। र तिमीहरू जीवित हुनेछौ। जीवित पार्ने काम कसले गर्नुहुन्छ? परमेश्वरले। सो तपाईँले सक्नुहुन्न, तपाईँसित त्यो शक्ति छैन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? वचन मेरो हो, जिउँदो म बनाउँछु, सास म हाल्छु, मासुले म भर्छु, छालाले म ढाक्छु, तर तैँले चाहिँ भन भन्दैछ। उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन। जिउँदो चाहिँ परमेश्वरले पार्नुहुन्छ, तर तैँले चाहिँ भन। परमेश्वरले यति बेला यसो कल्पना गर्दा रेडी हुनुहुन्छ, मरेर सुक्यो भनेको हड्डीहरूलाई जोड्नको लागि, मासुले भर्नको लागि परमेश्वर रेडी हुनुहुन्छ, नसाले छोप्नका लागि, छालाले ढाक्नका लागि, सास हालिदिनका लागि म गर्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि, तर तँ बिना म यो गर्नु सक्दिनँ, तैँले भन, तैँले भन, तैँले भन, म हड्डीहरूलाई जोड्छु। भन्नु छ तैँले भन, तर म मासुले छोप्नेछु। तैँले भन, नसा म हाल्नेछु। तैँले भन, छालाले म ढाक्छु। तैँले भन, सास म हाल्छु। तैँले भन, जीवित चाहिँ म पार्छु। यसो त पृथ्वीमा नि परमेश्वरलाई काम गर्नका लागि जहिले पनि मान्छेको सहभागिता जरुरी पर्दछ। तपाईँले आफ्नो देशलाई जति नै गनगन गर्यो भने पनि यसले केही पनि फरक पर्दैन। तर परमेश्वरले के भन्दैछ? तेरो देशलाई म बदलाउँछु, तर तैँले चाहिँ भन। इजिकियललाई परमेश्वरले भन्नुभयो, म धाँधोमा उभिने मान्छे खोज्दैछु। यर्मियालाई परमेश्वरले भन्नुभयो, वचन तेरो मुखमा हालिदिँदैछु। इजिकल 37 अध्यायमा फेरि परमेश्वर इजिकललाई के भन्दैछ? तैँले भन। तपाईँले यो प्याटर्नलाई नि यसो कन्टिन्यू भएर नयाँ नियममा नै आएको देख्नुहुन्छ। नयाँ करारमा मत्ती 6:9-10 लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ प्रार्थना गर, तिमीहरूले प्रार्थना गर। प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा त्यसरी नै पुरा होस्। राज्य चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। स्वर्गमा भएको परमेश्वरको इच्छा पृथ्वीमा परमेश्वरले पुरा गर्नुहुन्छ। तर प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ प्रार्थना गर। परमेश्वरले किन चाहिँ आफै अगाडि बढेर राज्य ल्याउनुहुन्न? परमेश्वरले किन चाहिँ स्वर्गमा सोचेको उहाँको इच्छा आफै पुरा गर्नुहुन्न?
पृथ्वी परमेश्वरले मान्छेको हकमा दिएको, मान्छेको अधिकारमा दिएको इलाका हो। अनि परमेश्वरले जहिले पनि प्रार्थना गर्ने मान्छे खोज्नुहुन्छ। क्वेसन चाहिँ यो आउँछ, के तपाईँले प्रार्थना गर्नुहुन्छ? सक्न लाग्दाखेरि म फर्केर पहिलो तिमोथीमै जान्छु, अघि पढेकै पदमा 1 र 2 पढ्छु। सर्वप्रथम म तिमीहरूलाई आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। परमेश्वरले राजा के को लागि नियुक्त गर्नुहुन्छ? परमेश्वरले सरकार के को लागि नियुक्त गर्नुहुन्छ भन्दा ताकि हामी निर्धक्क र शान्तिपूर्ण जीवन बिताउन सकौँ, धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। सही शासक चाहिँ आयो भनेदेखि नि शान्ति आउँछ, डर बिना मान्छे जिउनु सुरु गर्दछ, आतङ्कमा जिउनु पर्दैन। यसलाई अर्कोपट्टिबाट भन्नु हो भनेदेखि नि सही शासक चाहिँ आएन भनेदेखि नि तपाईँ डरमा जिउन सुरु गर्नुहुन्छ, त्रासमा जिउन सुरु गर्नुहुन्छ, आतङ्कमा जिउन सुरु गर्नुहुन्छ। मलाई त जो आए पनि परवाह छैन भनेर तपाईँले बेवास्ता चाहिँ गर्नुभयो भनेदेखि नि जब गलत मान्छे जब शासकमा आउँदछ, आतङ्कमा चाहिँ नि तपाईँ पनि जिउन बाध्य बन्नुहुन्छ। यसर्थ तपाईँले परवाह गर्नु चाहिँ नि जरुरी छ, मैले परवाह गर्न जरुरी छ। सरकार जहिले पनि परमेश्वरको इन्स्ट्रुमेन्ट हो, परमेश्वरको साधन हो, जसद्वारा चाहिँ नि परमेश्वरले शान्ति र निर्धक्क जीवन चाहिँ पृथ्वीमा खोल्नुहुन्छ। के तपाईँ हाम्रो समाजभित्र, हाम्रो देशमा चाहिँ नि शान्ति र निर्धक्क जीवन आएको चाहनुहुन्छ? यदि चाहनु चाहिँ हुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो? प्रार्थना गर्न सुरु गर्नु पर्यो। देशमा शान्ति र निर्धक्कता आएको चाहिँ कसरी चाल पाउनुहुन्छ? मलाई सोध्नुहोस्, कसरी चाल पाउनुहुन्छ भन्नुहोस् न। तपाईँले सरकारको मन नपरेको कुरा चाहिँ नि कसरी भन्न सक्नुहुन्छ? दिल खोलेर भन्न सक्नुहुन्छ र पनि तपाईँलाई डर लाग्दैन। तर जब पनि देशमा नि सरकारको गलत नीतिको कुरा गर्दाखेरि चाहिँ लुकेर कुरा गर्नुपर्ने दिन आउँछ, त्यो चाहिँ के को इन्डिकेटर हो? स्वतन्त्रता हराउँदै जाँदैछ। आजको दिन प्रश्न गर्नुहोस्, के तपाईँले हाम्रो देशमा भएको सरकारको कुरा गर्दाखेरि नि पलाक पुलुक हेरेर मात्रै बोल्नु पर्दैछ कि बजार बिचमा उभिएर जोड जोडले पनि बोल्ने आँट गर्नुहुन्छ? यदि तपाईँलाई भित्रबाट यसो विचार गर्दाखेरि नि पलाक पुलुक हेर्दै बोल्नु पर्दैछ भने चाहिँ निर्धक्क र शान्तिपूर्ण ढङ्गमा जीवन बिताउने अधिकार चाहिँ हामी के गर्दछ? बिस्तारो हराउँदै लाँदैछौँ। सरकार इन्स्ट्रुमेन्ट हो। के को इन्स्ट्रुमेन्ट? शान्ति ल्याउने इन्स्ट्रुमेन्ट हो। के को इन्स्ट्रुमेन्ट हो? निर्धक्क जीवन ल्याउने इन्स्ट्रुमेन्ट हो। यदि जुन सरकारको इन्स्ट्रुमेन्टद्वारा निर्धक्कपना र शान्ति चाहिँ आउँदैन भनेदेखि नि हामीले सही मानिसको लागि प्रार्थना गर्न जरुरी छ। दोस्रो, साह्रो मजाको छ है त, सरकार के को लागि इन्स्ट्रुमेन्ट हो भनेदेखि नि धार्मिक जीवन बिताउनको निम्ति। त्यसको मतलब परमेश्वरको योजना चाहिँ सरकारलाई यस्तो खालको इन्स्ट्रुमेन्ट बनाउनु हो जसद्वारा चाहिँ नि धार्मिक स्वतन्त्रता चाहिँ मान्छेले प्राप्त गरोस्। परमेश्वरले नि कुनै पनि मान्छेलाई कुनै पनि ईश्वर पुज्नका लागि कर गर्नुहुन्न। परमेश्वरले मान्छेलाई चाहिँ स्वतन्त्रता दिनुभएको छ, उहाँलाई स्वीकार गर्ने कि उहाँलाई अस्वीकार गर्ने। अनि यो चाहिँ गड गिभन राइट हो। तपाईँले सही सरकार कसरी चिन्नुहुन्छ? जुन सरकारले चाहिँ के गर्दछ भनेदेखि नि धर्म चाहिँ मान्छेको प्राइभेट अफेयर हो अनि देशको चाहिँ यसमा दखल अन्दाजी गर्नु हुँदैन भनेर जुन सरकारले भन्छ त्यो चाहिँ एउटा गडली क्यारेक्टर हो। तर जो पनि देशमा धर्मको बारेमा नै सरकारले जब फैसला लिन सुरु गर्दछ, हाम्रो लागि चाहिँ चिन्ताको विषय हुनुपर्ने हो, सुर्ता लाग्नुपर्ने हो। हामीले परवाह चाहिँ गरेनौँ भने नि सबै कुरा यस्तै हो, नर्मल नै हो, नर्मल नै हो, नर्मल नै हो भन्ने लाग्छ। जुन दिन परिस्थिति चाहिँ खपिन नसक्नुको भएर बाहिर जम्प गर्नुपर्ने रहेछ भन्ने विचार गर्दाखेरि चाहिँ के भइसकेको हुन्छ?
ढिलो भइसकेको हुन्छ। आज सुर्ता लाग्नुपर्ने हो हामीलाई। सुर्ता भनेको चाहिँ डर लाग्नु भनेको होइन, सुर्ता भनेको चाहिँ चिन्ता आउनु भनेको होइन, केयर हो, परवाह। तपाईँको बिहानको प्रार्थना, तपाईँको बेलुकीको प्रार्थनामा यसो हेर्दाखेरि तपाईँले के चाहिँ भन्नुहुन्छ? तपाईँको प्रार्थनामा के देशको परिस्थितिको लागि अन्तर्विन्ती छ? तपाईँको परिवारको प्रार्थनामा तपाईँले देशको लागि प्रार्थना गर्नुहुन्छ? तपाईँको हाउस चर्चको प्रार्थनामा देशको लागि प्रार्थना गर्नुहुन्छ? यदि गर्नु चाहिँ हुन्न भनेदेखि नि पानी अचानक नतातेर बिस्तारै तातिँदा जाँदाखेरि हामीलाई त्यसको बानी बस्दै गएको जस्तो हामीलाई के जस्तो पनि लाग्दैन। अनि लास्टमा चाहिँ साह्रो मजाको छ, आदरणीय जीवन बिताउन सकौँ। सरकार चाहिँ एउटा डिग्निटीको जीवन मान्छेलाई प्रदान गर्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। डिग्निटी भनेको के हो? वास्तवमा यहाँनिर आदरणीय जीवन भन्ने जुन शब्द छ, मूल भाषाको बाइबलमा प्रयोग भएको शब्दलाई चाहिँ ट्रान्सलेसन गर्दाखेरि अङ्ग्रेजीमा चाहिँ डिग्निटी हुन्छ। सबले डिग्निटी भन्नुहोस् न। डिग्निटी भनेको चाहिँ के हो भनेदेखि नि एउटा सेल्फ रेस्पेक्टको जीवनलाई चाहिँ डिग्निटी भन्छ। आजको दिन डिग्निटीको जीवन चाहिँ के हो भनेर भन्छौँ भनेदेखि नि जातको आधारमा, जातीय मूलको आधारमा मान्छेलाई नछुट्याउनु, जुनै जातको जुनै पनि पृष्ठभूमिको मान्छे भए पनि सम्मानको जीवन बिताउनु पाउनु चाहिँ के हो भन्नुहोस् त? डिग्निटीको जीवन हो। परमेश्वरबाट आएको सरकारले मान्छेलाई नि रेसियल डिग्निटी प्रदान गर्दछ। जो पनि देशमा कुनै पनि जात या कुनै पनि जातीय पृष्ठभूमिको कारणले गर्दा यो मान्छे चाहिँ तलको हो, यो मान्छे चाहिँ माथिको हो जब भन्छ भनेदेखि नि त्यति बेला चाहिँ शासकले चाहिँ के गर्दछ, मान्छेको डिग्निटीलाई खोज्ने काम गरिराखेको छ। डिग्निटी के हुँदछ भनेदेखि नि इकोनोमिक डिग्निटी हुँदछ, आर्थिक आत्मसम्मान। मान्छेलाई नि आर्थिक क्षमताको आधारमा चाहिँ माथि र तल राखिँदैन। परमेश्वरबाट आएको सरकारले पैसा प्रशस्त भएको धनी वर्गको लागि मात्र काम गर्दैन, तर उसले कसको लागि काम गर्दछ? पैसा नभएको निम्न वर्गको मान्छेलाई पनि त्यति नै प्रायोरिटी जब बनाउँदछ, त्यो चाहिँ के हो भन्नुहोस् त? इकोनोमिक के हो, डिग्निटीको कुरा हो। जेन्डर डिग्निटीको कुरा आउँदछ है त। स्त्री र पुरुष भन्ने जेन्डरको आधारमा मान्छेलाई माथि र तल छुट्याइँदैन, तर मान्छेलाई चाहिँ मान्छेको सम्मान दिएर जब पनि हामी उसलाई आदर गर्छौँ, उसलाई हामी डिग्निटी दिँदै गरेका हुन्छौँ। पावलले पवित्र आत्माको प्रेरणामा तिमोथीलाई के भन्दैछ? सरकारको लागि, शासक र राजाहरूको लागि किन प्रार्थना गर? ताकि परमेश्वरले ल्याउन चाहेको सही राजा र शासकहरू चाहिँ आयो भनेदेखि तिमीहरूले निर्धक्क र शान्तिपूर्ण जीवन बिताउन पाउँछौ, तिमीहरूले ढुक्क भएर धार्मिक जीवन बिताउन पाउँछौ, अनि तिमीले डिग्निटीको जीवन व्यतीत गर्न पाउँछौ। अब यसलाई अर्कोपट्टिबाट हेर्नु चाहिँ हो भनेदेखि नि तिमीले प्रार्थना चाहिँ गरेनौ अनि सही मानिसहरू चाहिँ शासक र राजाहरूको ठाउँमा चाहिँ आएन भनेदेखि नि तिमीले निर्धक्क र शान्तिपूर्ण जीवन सधैँभरिको लागि गुमाइ पठाउँछौ। तिमीले धार्मिक जीवन जिउने अधिकार सधैँभरिको लागि गुमाइ पठाउँछौ, अनि तिमीले डिग्निटीको जीवन जिउने अधिकार सधैँभरिको लागि गुमाइ पठाउँछौ। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ हामीलाई के हुनुपर्ने हो भनेदेखि नि प्रार्थना गर्ने प्रेरणा हुनु पर्ने हो। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।